Yeah, we are going back to John chapter 6, verse 51.
हामी पुनः एकपटक यूहन्ना 6को 51 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 6को 51 पदमा यसरी लेखिएको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो।
Yes, in this verse we can see those who have eaten my flesh and have drunken of my blood shall have eternal life.
अनि हामीले यो पदबाट यही कुरा थाहा गर्न सक्दछौँ, जसले मेरो देहबाट अथवा शरीरबाट खाँदछ र रगतबाट पिउँदछ त्यसले अनन्त जीवन प्राप्त गर्दछ।
And then I will raise him up at the last day.
अनि अन्त्यको दिनमा म उसलाई उठाउनेछु।
Yes, this promise we can find in John chapter 6, verse 40 or so. The same promise.
अनि जुन यो प्रतिज्ञा हामीलाई दिइएको छ त्यो यूहन्ना 6 अध्यायको 40 पदमा हामीले पाउँदछौँ। यूहन्ना यही 6 अध्यायको हामीले 40 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनसम्म जीवित पार्नेछु।
Yes, in this verse, we can see another expression of eating of his flesh and drink of his blood.
अनि यहाँ पनि त्यही कुरा, उहाँको शरीरबाट अर्थात् उहाँको देहबाट खाने र रगतबाट पिउने कुरालाई व्याख्या गरिएको छ।
Yes, everyone who sees the Son
अनि जो जसले पुत्रलाई देख्दछन् अनि उहाँमा विश्वास गर्दछन्
and believes in him, yes, may have everlasting life, and then I will raise him up at the last day.
र उनीहरूमा अनन्त जीवन रहनेछ र अन्त्यको दिनमा म तिनीहरूको के गर्नेछु, तिनीहरूलाई पुनर्जीवित पार्नेछु।
The same promise. Okay, and then later, maybe on the fifth week, we will study about the righteousness by faith.
हामीले आउने पाँचौँ हप्ताको समयमा हामीले धार्मिकताको विश्वासको बारेमा हामी हेर्नेछौँ।
At that time, I will explain more about the faith of the Bible.
त्यो समयमा म विश्वासको बारेमा अझै विस्तृत रूपमा व्याख्या गर्नेछु।
But according to the words of Jesus, seeing Jesus and believing in Jesus means eating of his flesh and drink of his blood.
अनि उहाँलाई अर्थात् ख्रीष्टलाई देखेर विश्वास गर्नु भनेको चाहिँ उहाँको शरीरबाट, देहबाट खानु र रगतबाट पिउनु हो।
And then what is the meaning of eating of his flesh and drink of his blood?
अनि उहाँको त्यो शरीरबाट, देहबाट खाने र रगतबाट पिउने भनेको के हो त?
Yes, John chapter 6, verse 52, the Jewish people asked Jesus.
हामीले यूहन्ना 6:52 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ यहुदीहरूले प्रभु येशू ख्रीष्टलाई सोधेका छन्। यस्तो लेखिएको छ, तब यहुदीहरू आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ?
Yes, saying, how can this man give us his flesh to eat?
अनि आफ्नै देह यो मानिसले कसरी हामीलाई खान दिन सक्छ त?
Yes, we are not carnivorous. And then we cannot eat the human flesh.
हामी चाहिँ मांसाहारी प्राणीहरू त होइनौँ त, मासु मात्रै खाएर बाँच्नेहरू।
And then Jesus said,
प्रभु येशूले भन्नुभयो,
John chapter 6, verse 63.
हामी 6:63 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यूहन्ना 6:63 पदमा, 63, जीवन दिनुहुने आत्मा भन्नु, जीवन दिने, माफ गर्नुहोस्, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
Yes, it is the Spirit who gives life. Jibon.
अनि त्यो आत्मा जसले जीवन दिनुहुन्छ।
The flesh profits nothing. The words that I speak to you is a spirit and they are life.
अनि त्यो शरीरबाट, यहाँ के भनेको छ, शरीरबाट केही फाइदा हुँदैन, तर जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्।
Okay, and then Sabbath is the day of God's giving His word of life.
अनि यो शबाथ दिन अर्थात् विश्रामको दिन चाहिँ जुन परमेश्वरले आफ्नो वचन दिएर पुरा गर्नुभएको छ, अनि हामीले त्यसलाई खानु पर्दछ।
And then what is the word of life of Jesus?
अब यो जीवनको वचन चाहिँ के हो त भन्दा त्यो जीवनको वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Yes, that means words of forgiveness and words of love.
अनि त्यो वचन चाहिँ जसले क्षमा दान दिँदछ, अनि त्यो वचन जसले जीवन दिँदछ।
Okay, on every Sabbath, God gives His word of life. Every Sabbath.
अनि हरेक विश्रामको दिन अर्थात् शबाथको दिनमा परमेश्वरले आफ्नो वचन हामीलाई दिनुहुँदछ।
Yes, not just words of God, but words of life.
अनि त्यो वचन मात्रै होइन कि जीवनको वचन परमेश्वरले दिनुहुन्छ।
Life. Yes, Jesus emphasized this. Yeah, to you, the words that I speak to you are spirit.
अनि प्रभु येशूले जोड दिएर यसरी भन्नुभएको छ, जुन वचनहरू मैले बोल्दछु अनि त्यो के हो त, आत्माद्वारा हुँदछ, पवित्र आत्माद्वारा बोल्दछु।
Yes, we can see Genesis chapter 2, verse 7 once again. God made,
हामीले उत्पत्ति 2 जेनेसिस 2:7,
yeah. Genesis chapter 2, 7, God made man with the dust and breathed into his nostrils the breath of life.
हामीले उत्पत्ति 2:7 यो कुरा पाउँदछौँ। त परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
Yes, God breathed into Adam's nostrils the breath of life.
परमेश्वरले आदमको नाकमा जीवनको सास फुकिदिनु भयो र आदम चाहिँ जीवित प्राणी भए।
Jesus said, the words that I spoke to you is the Spirit.
अनि प्रभु येशूले भन्नुभयो, जुन वचन म बोल्दछु त्यो आत्मा हो।
What is the meaning of spirit?
अब त्यो आत्माको अर्थ चाहिँ के हुँदछ त?
Yes, as we have studied it, this is breath, breath of life.
अनि हामीले त्यो पढेका छौँ, त्यो चाहिँ के हो त? त्यो आत्मा भनेको जीवनको सास हो।
Yes, I think personally, when God created man, Adam, maybe God spoke to Adam, maybe saying, I love you.
अनि मैले कहिलेकाहीँ व्यक्तिगत तौरले यस्तो पनि विचार गर्दछु, अनि जब परमेश्वरले आदमलाई बनाउनु भयो र उसँग बातचित गर्नुभयो, अनि साँच्चै पनि आदम म तिमीलाई प्रेम गर्छु भनेर भन्नुभयो जस्तो मैले महसुस गर्दछु।
Yes, and then we can conclude the words of God are the spirit, the breath, okay? And then they are the life.
हामीले निचोडमा यो भन्न सक्दछौँ कि परमेश्वरको वचन चाहिँ जीवनको रोटी हो अनि अर्थात् ख्रिस्टको शरीर हो, हामीले यसरी जान्दछौँ।
Every words of parents are actually love.
अनि आमा बुबाले बोल्ने हरेक वचन चाहिँ नानी केटाकेटीहरूको निम्ति के हुन्छ?
Love their children.
प्रेमका वचनहरू हुँदछन्।
Don't do that, do this, yeah, something like this, yeah.
अनि नानी केटाकेटीहरूलाई तिमीले यो गर, यो नगर, अर्थात् यस्तो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन भन्ने कारण पनि के हो त? त्यहाँ प्रेम भाव झल्किएको हुँदछ।
Yes, you may say to your son, yeah, study more, study more, yeah, don't be idle.
तपाईँले आफ्ना छोराहरूलाई छोरीहरूलाई तिमीले अझै राम्रोसँग पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, अनुशासित हुनुपर्छ भनेर हामी बारम्बार दोहोऱ्याइरहन्छौँ।
That's an expression of love.
त्यो चाहिँ प्रेम प्रकट गरिएको तरिका हो, प्रेमको कारणले त्यस्तो भनिएको हो।
Yes, of course, our Heavenly Father's words are words of life because He loves us, and so He told us something.
अनि हाम्रो स्वर्गीय पिता अर्थात् स्वर्गमा रहनुहुने परमेश्वर पिताले बोलेका वचनहरू पनि प्रेमपूर्वक जसमा जीवन रहेको हुँदछ।
And so the Bible says God's words in Hebrew word dabar,
अनि बाइबलले भन्दछ कि दाबार भन्ने जुन शब्द छ हिब्रूमा,
yeah, actually that means the law or commandment.
यो जुन दाबार भन्ने शब्द छ अनि यसले चाहिँ के गर्छ त भन्दा कमिटमेन्ट हो, एउटा समर्पण गरेको कुरालाई जनाउँदछ। Sorry, it's a commandment.
Yeah, commandment.
यो चाहिँ आज्ञा है,
Yeah, Hebrew.
यो चाहिँ हिब्रू शब्द हो।
Okay, and so, okay, and then the words of life were given to the Israelites on the Sabbath in the wilderness.
अनि विश्रामको दिनमा इजरायलीहरूलाई त्यो जीवनको वचन दिइयो।
Why? Why did God give them words of life?
किन परमेश्वरले त्यो जीवनको वचन विश्राम दिनमा नै दिनुभयो त?
Yes, God, Jehovah, yeah, did want them to live forever.
अनि परमेश्वरले जुन यहोवा परमेश्वर हुनुहुन्छ उहाँले चाहिँ त्यो जीवनको वचन दिएर सदाको निम्ति जीवित रहोस् भनेर हो।
Once again, this evening you will have an exam, and then you should answer about the meaning of Jehovah.
अनि आज भरे साँझमा तपाईँहरूको जाँच हुनेछ, त्यो जाँचमा यहोवाको अर्थ के हो तपाईँले लेख्नुपर्ने हुन्छ।
The reason I repeat it again is so important.
मैले तपाईँहरूलाई यो बारम्बार दोहोऱ्याइरहनुको एउटै कारण हो, यो धेरै महत्त्वपूर्ण छ।
Okay. In the New Testament, who is Jehovah?
नयाँ करारमा यहोवा को हुनुहुन्छ त?
Yes, Jesus.
उहाँ चाहिँ येशू ख्रिस्ट स्वयं यहोवा हुनुहुन्छ।
How many times can you find in the New Testament, I am, ego eimi?
अनि नयाँ करारमा हामीले कतिपटक म हुँ भन्ने शब्दलाई पाउँदछौँ त?
9 times.
9 पटकसम्म त्यो शब्द दोहोऱ्याइएको छ।
I will give you answer to the questions now.
तपाईँहरूलाई यो जवाफ हो है, याद गरिराख्नुहोस्।
And so, anyway, especially we can find the I am, Jehovah, especially in John chapter 8, verse 24, 28, and finally 58. We can find his name 3 times in
विशेष गरिकन हामीले म हुँ भन्ने शब्द चाहिँ यूहन्ना 8 अध्यायको 24 पददेखिबाट पछाडि धेरै मात्रामा हामीले पाउँदछौँ।
Mohu. Hindi verse also, Mohu, Nehu, Mehu, Huh?
मैं हूँ,
Mehu, Meng, Mehu, yeah, Mehu, Mohu, yeah, Mehu, Hindi, okay.
मैं हूँ, म हुँ Nepali, मैं हूँ Hindi.
Bengali.
बङ्गालीमा के भन्छौँ हामी म हुँ भन्ने शब्दलाई?
Huh? Huh? Amichi, Amichi, Amichi.
आमिची, आमिची,
Yeah. Ami is I, Chi is M.
yeah हुँ, या
Mu, mu. Okay.
आमिची।
And so Jehovah's Witness, yeah, changed the translation. John chapter 8, verse 58. They changed.
अनि यहोवा विटनेसको जुन सम्प्रदाय छ उनीहरूले त्यो बाइबलको खण्डमा अर्थात् यूहन्ना 8को केही भागमा परिवर्तन गरेका छन्।
Yes, they changed the verse, John chapter 8, verse 58.
उनीहरूले 8को 58 पदलाई परिवर्तन गरेर
Before Abraham was born, I was. Yeah, very interesting.
अनि Abraham जन्मनुभन्दा म थिएँ भन्ने त्यसरी परिभाषित गरेका छन्।
Yes, they changed even the Bible.
उनीहरूले बाइबलमा पनि परिवर्तन गरेको हामीले देख्दछौँ।
Very interesting.
यो चाहिँ अब के भनौँ, चाख लाग्दो भन्ने कि दुःख लाग्दो भन्ने?
Yeah?
Yeah, I said whether it's interesting or it's a sorrowful, they change the word of God.
Yeah, very sorrowful actually.
यो चाहिँ वास्तवमै यो चाख लाग्दो होइन, यो दुःखद कुरा हो।
And one day I met the Jehovah's Witness leader.
अनि मैले एकपटक यहोवा विटनेसको लिडरलाई, अगुवालाई मैले भेटेको थिएँ।
And I answered him, I asked a question to him.
अनि मैले उहाँलाई प्रश्न गरेँ।
And he answered me,
उहाँले यसरी जवाब दिनुभयो,
yes, maybe some translation translated like this, I was.
हुनसक्छ कतिवटा अनुवादमा म थिएँ भनेर त्यस्तो भयो होला,
But the original language of the Bible, yes, you can never change. And then why you change?
तर यसको मूल भाषामा जुन लेखियो, यसको ओरिजिनल भाषा हो, त्यसलाई कहिल्यै पनि परिवर्तन गर्न मिल्दैन।
Yes, actually they relied upon the human thought, human translation.
उनीहरू चाहिँ मानिसहरूका आफ्नै सोच समझ विचारमा भर पर्दछन्।
And then we should trust in man's translations or conception. Can we do that?
के हामी मानिसहरूका सोच विचार उनीहरूले गरेका कुरामा हामी भरोसा गर्न सक्छौँ त? त्यो नै सत्य हो त?
Yeah, never.
त्यो होइन, त्यस्तो कहिल्यै पनि हुन सक्दैन।
At the time I told him,
त्यो समयमा मैले उसलाई भने, जवाब दिएँ,
you must be honest before God.
तपाईँ परमेश्वरको अगाडि इमान्दार बन्नु आवश्यक छ।
But he didn't want to change his attitude.
अनि मैले त्यो भनेर पनि उहाँले आफ्नो त्यो प्रवृत्ति स्वभावलाई परिवर्तन गर्न चाहनु भएन।
Yes, very sad thing.
अनि कस्तो चाहिँ स्वार्थीपना हो।
Okay, let's go on.
हामी अगाडि बढौँ।
Why is the Sabbath? Sorry. Why is the Sabbath was called the Sabbath of Jehovah?
किन विश्राम दिनलाई अर्थात् शबाथको दिनलाई अनि यहोवाको शबाथ भनेर भनियो?
Yes, many times I repeated it.
हामीले धेरै पटक यो खण्डलाई अर्थात् यो वाक्यांशलाई हामीले दोहोऱ्याएका छौँ।
I want all of you, yeah, answer, correct answer.
म तपाईँहरू सबैले सही उत्तर दिएको हुनुपर्छ भनेर म जोड दिँदछु।
Yeah, right. He wants us to live forever.
उहाँले हामी चाहिँ अनन्तसम्म जिएको चाहनुहुन्छ, अर्थात् अनन्त जीवन प्राप्त गरेको चाहनुहुन्छ।
Yes, our God is God who wants us to live forever. And then he gives us his sign, yeah, his actually his evidence that he wants to live forever.
हाम्रो परमेश्वर त्यो अनन्तको परमेश्वर हुनुहुन्छ अनि उहाँले हामी पनि त्यो अनन्तसम्म उहाँकै अनन्ततामा जीवन जिएको उहाँले चाहनुहुन्छ र उहाँले हामीलाई एउटा छाप मोहर पनि दिनुभएको छ।
That's the reason why the Bible calls seventh day is the Sabbath of Jehovah.
त्यसकारण बाइबलमा स्पष्ट उल्लेख गरिएको छ कि यो चाहिँ यहोवा परमेश्वरको विश्राम दिन अर्थात् शबाथ दिन हो।
At the evening,
साँझको समयमा
you should write correct answer.
तपाईँले एकदम ठिक ठिक प्रकारले प्रश्नको जवाफ लेखेको हुनुपर्दछ।
Can you do that?
अब तपाईँले लेख्न सक्नुहुन्छ?
Yeah, sure. Yeah, you can write answer.
मलाई आशा छ तपाईँले निश्चित रूपमा सही उत्तर लेख्नुहुनेछ।
Yes, if you do not write correct answer, maybe
यदि तपाईँले ठिक प्रकारले जवाफ लेख्नु भएन भने
I must resign today.
मैले आज नै राजीनामा दिएर अब म पढाउन सक्दिनँ भनेर छोड्नु पर्ने हुन्छ।
Yes, good teacher makes good students.
एउटा असल शिक्षकले आफ्ना विद्यार्थीहरूलाई पनि असल नै तयारी गर्दछ।
Christ committed me as position of teaching people, but
अनि येशू ख्रीष्टले मलाई तिमी शिक्षक भएर मेरो वचन सिकाउनु पर्छ भनेर मलाई नियुक्त गर्नुभएको छ।
and then if I'm not a good teacher, I must resign today.
यदि म राम्रो शिक्षक हुन सकिनँ भने मैले राजीनामा दिनु नै उपयुक्त हुन्छ।
From tomorrow, another teacher will teach you.
भोलिदेखि सायद अर्को कोही शिक्षकले तपाईँहरूलाई पढाउनु भएको होस्।
Maybe Holy Spirit will come to you and then teach you.
पवित्र आत्मा स्वयं आफैले आएर तपाईँलाई सिकाउनुहुन्छ कि मलाई थाहा छैन।
I hope and pray.
म त्यही आशा गर्छु र प्रार्थना गर्छु।
Yes. Okay. Yeah, I'm so worried actually.
वास्तवमै म चिन्तित पनि छु।
Yeah, I have taught you many things,
मैले तपाईँहरूलाई धेरै धेरै कुराहरू सिकाइसकेको छु
but you seem to be not to digest actually all things.
र मलाई कस्तो महसुस भइराखेको छ भने मैले धेरै कुराहरू तपाईँलाई सिकाइराखेको छु, तपाईँहरूलाई यो चाहिँ स्वीकार योग्य, ग्रहण योग्य भएछ अर्थात् पचेन कि जस्तो लागेको छ।
If you have chewed the words of God many times, you can observe the
यदि तपाईँले परमेश्वरको वचनलाई धेरै खाएको भए, खानु भनेको वचनमा अध्ययन गरेको भए, ध्यान दिएको भए, प्रार्थनामा समय बिताएको भए सायद तपाईँले गहिरो कुरा बुझ्नुहुन्थ्यो होला।
ingredients. Okay. Anyway, it's my mistakes.
यदि मैले सिकाउन सकिनँ, जानिनँ भने यो मेरो गल्ती हो।
Okay, this evening I expect you all to write the correct answers.
अनि यो साँझको बिहान हुने जाँचमा तपाईँहरू हरेकले सही उत्तर लेख्नु भएको होस् भन्ने म कामना गर्छु, आशा राख्दछु।
Okay, let's go on.
हामी अगाडि बढौँ।
Yes, in once again, the Gospel of John was a debate of Jesus discussing on the Sabbath problem, actually.
अनि यूहन्नाको पुस्तकमा हामीले त्यहाँ यो पनि देख्छौँ कि कैयौँ मानिसहरूले येशू ख्रीष्टसँग पनि शबाथको विषयमा वाद विवाद गरेका छन्।
Yes, if we go to John chapter 7,
यदि हामी यूहन्ना 7 अध्यायमा हामीले हेऱ्यौँ भने
yes, we can find another thing.
हामीले त्यहाँ अर्को कुरा पाउँदछौँ।
Yes, John chapter 7 tells of Jesus not going to the tabernacle feast. Yeah,
7
chapter 7, verse 8. John,
हामी यूहन्ना 7 अध्यायको 8 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरू यस चाडमा जाओ, म यस चाडमा जान्न, किनभने मेरो समय अझ पुरा भएको छैन।
yes, Jesus, very interesting things.
अनि प्रभु येशू ख्रीष्टले यहाँनिर एउटा चाखलाग्दो कुरा बोल्नु भएको छ।
He told his brethren and families,
उहाँले आफ्ना दाजुभाइ र घर परिवारका सदस्यहरूलाई यसरी भन्नुभयो,
"You go up to the feast, but
तिमीहरू भोजमा जाऊ,
I'm not yet going up to the feast,
मेरो चाहिँ त्यो भोजमा जाने बेला भइसकेको छैन,
for my time has not yet fully come."
मेरो समय त्यो पूर्ण, म भोजमा जानुपर्ने मेरो पुरा समय अझै भइसकेको छैन।
Yes, Jesus says of his time. Yeah, Jesus says usually my time.
अनि प्रभु येशूले चाहिँ मेरो समयको लागि,
Yes, it means actually his dying time actually.
अनि उहाँले चाहिँ त्यो मेरो समय भनेको चाहिँ उहाँको मृत्युको समय हो।
Yes. Sometimes he said,
अनि कहिलेकाहीँ उहाँले यसरी भन्नुभयो,
my time has not yet fully come, has not yet come.
मेरो समय अझ आइपुगिसकेको छैन।
And so he prayed in the sanctuary.
अनि उहाँले चाहिँ त्यो पवित्र स्थानमा प्रार्थना गर्नुभयो।
This was his last visitation to the Jerusalem sanctuary temple. Yeah, John chapter 12, verse 27 and 28.
हामी यूहन्ना 12:27-28 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ, हे पिता मलाई यस घडीबाट बचाउनुहोस्, होइन यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु।
Actually, after several days after, Jesus will be crucified and died.
अनि त्यसको केही समयपछि अनि ख्रीष्टको जुन मरणको क्रुसमा टाँगिने समय आइपुगेको थियो,
Actually, at the time, he was shadow of the cross.
त्यो समयमा
He was under the shadow of death.
अनि उहाँ चाहिँ त्यो क्रुसको छायामा रहनु भएको थियो।
And he prayed to his Father, now
अनि उहाँले पितासँग प्रार्थना गर्नुभयो।
my soul is troubled, and what shall I say? Father, save me from this hour. But for this purpose I came to this hour.
अनि उहाँले यसरी भन्नुभयो, मेरो आत्मा दुखित भएको छ अर्थात् विचलित भएको छ, मैले के गर्न सक्छु भनेर ख्रीष्टले परमेश्वर पितासँग प्रार्थना गर्नुभयो।
Yes, my time that Jesus told of, yeah, always
प्रभु येशू ख्रीष्टले आफ्नो समयको विषयमा बारम्बार बोल्नु भएको हामीले पाउँदछौँ।
his dying time. As he said, for this purpose. Yeah.
अनि यो उद्देश्यको निम्ति,
What is the purpose?
त्यो उद्देश्य चाहिँ के हो त अब?
Yes, being crucified.
अनि क्रुसमा टाँगिनुको अवस्था।
For this purpose I came to this hour.
अनि यो साबा चाहिँ, यो विश्राम दिन चाहिँ त्यो उद्देश्यको निम्ति अर्थात् क्रुसमा टाँगिनको निम्ति पर्खिएको थियो अर्थात् साँचिएको थियो।
Yes, I came to this earth to die. To die.
म यस धरतीमा मर्नको निम्ति आएको हुँ अर्थात् पठाइएको हो।
How about you?
तपाईँले कसरी विचार गर्नुहुन्छ? तपाईँको लागि के हो त?
You were born to die or to live?
तपाईँ मर्नको निम्ति जन्मिनु भयो कि तपाईँ सधैँको निम्ति बाँच्नको निम्ति तपाईँ जन्मिनु भयो?
To live forever.
सधैँ जिउनको निम्ति,
Yes. To live, not to die.
मर्नको निम्ति होइन, तर अनन्त जीवन प्राप्त होस् भनेर हामी जन्म लियौँ।
But Jesus was born to die.
तर प्रभु येशू ख्रीष्ट चाहिँ मर्नकै निम्ति अर्थात् मारिनकै निम्ति उहाँको जन्म भएको हो।
The final goal of his life is to death.
अनि उहाँको जीवनको अन्तिम लक्ष्य चाहिँ मृत्युवरण गर्नु हो।
Yes, at that point, dying point, he said, "Father,
अनि त्यो मृत्युको समयमा उहाँले भन्नुभयो, पिता।
yes, Father, I'm so troubled.
अनि उहाँले भन्नुभयो, पिता, म एकदम दुखित भएको छु, म विचलित भएको छु।
Save me. Father, save me from this hour."
मलाई यो घडीबाट, यो कष्टको समयबाट पिता मलाई बचाउनुहोस्।
And so in John chapter 7, verse 8,
हामीले यूहन्ना 7:8 पदमा पनि हामीले हेरिसकेका छौँ।
yes, actually, yeah, personally, he didn't want to die.
अनि व्यक्तिगत तवरले उहाँ मर्न चाहनुहुन्थेन होला।
Yes, how terrible is his death.
यो कस्तो दुःखद छ, डरलाग्दो समयको उहाँले सामना गरिराख्नु भएको छ।
He must have borne all our sins.
अनि हाम्रा सबै पापहरू उहाँमै जलाइनु पर्नेछ।
Yes, and then finally his heart, yeah, must have been split, broken because of us.
अनि उहाँको हृदय चाहिँ छिया छिया भएको थियो त्यो अवस्थामा।
He must have died.
अनि उहाँ चाहिँ मृत्युमा भएरै जानुपर्ने थियो।
Okay, very, very terrible fact that Jesus, the Son of God, must die for man, for the sinners.
अनि यो कस्तो दुःखद अनि डरलाग्दो कुरा छ कि परमेश्वरको पुत्र मानिसको पापको निम्ति मारिनु पर्ने भयो।
Yes, actually, in human point of view, actually Jesus didn't want to die.
अनि एउटा मानवीय दृष्टिकोणले हामीले हेर्ने हो भने प्रभु येशू ख्रीष्ट मर्न चाहनुहुन्थेन।
Yes, and then we are going back to John chapter 7.
हामी फेरि यूहन्ना 7 अध्यायमा हामी जानेछौँ, हेर्नेछौँ त्यहाँबाट।
Yes, Jesus told his brethren, yeah,
प्रभु येशू ख्रीष्टले आफ्ना भाइहरूलाई भन्नुभयो,
I'm not yet going up to this feast, for my time has not yet fully come.
अनि मेरो समय अझ आएको छैन, म अहिले नै जान्न, तर तिमीहरू जाओ, चाडमा जाओ भनेर उहाँले भन्नुभएको छ।
And saying these words, after this, saying this word, and he remained in Galilee.
अनि त्यसपछि अनि उहाँहरू कहाँ हुनुभयो? गालिलमा जानुभयो।
And then so many people wanted to meet Jesus in the Feast of Tabernacle in Jerusalem.
अनि यरूशलेममा भएको त्यो चाडमा धेरैभन्दा धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई भेट्न चाहन्थे।
Yes, very surprisingly,
एउटा आश्चर्यजनक तौरले
after these days, he appeared himself actually in Jerusalem.
अनि ती दिनहरूमा एउटा अचम्म तरिकाले यरूशलेममा प्रभु येशू ख्रीष्ट देखिनुभयो, अर्थात् प्रकट हुनुभयो।
Yes, he said,
अनि उहाँले भन्नुभयो,
John chapter 7, verse 21.
हामी 7:21 पदलाई हेर्नेछौँ। यूहन्ना 7:21 पदमा यसरी लेखिएको छ, येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ।
Yes, and then at that time, the Jewish people tried to kill him, actually.
अनि त्यो समय यहुदी मानिसहरूले प्रभु येशू ख्रीष्टलाई मार्न चाहिराखेका थिए।
And then he answered to them,
अनि उहाँले तिनीहरूलाई यसरी जवाब दिनुभयो,
I did one work, and you all marvel.
अनि येशूले भन्नुभयो, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ।
What kind of work did Jesus?
अनि प्रभु येशूले कस्तो काम गर्नुभयो त ती मानिसहरूले आश्चर्य मान्ने?
Okay, and then Jesus explained about this. Yeah.
अनि प्रभु येशू ख्रीष्टले यसलाई व्याख्या गरिदिनु भयो।
Yes, verse 22.
अनि 22 पदमा हामीले पाउँदछौँ, मोशाले तिमीहरूलाई खतनाको रीति दिएका छन् हुन त त्यो मोसाको तर्फबाट त होइन, तर पिता पुर्खाहरूबाट हो, र पनि शबाथ दिनमा तिमीहरू मानिसलाई खतना गर्दछौ।
Moses therefore gave you circumcision, not that it is from Moses, but from your fathers.
अनि मोसाले दिएको त्यो आज्ञा
You circumcise a man on the Sabbath. On the Sabbath.
अनि त्यो खतनाको रीतिरिवाज उसैले होइन, तर उनीहरूको पिता पुर्खाबाट आएको हो। तर पनि र पनि शबाथ दिनमा तिमीहरू मानिसहरूलाई खतना गर्दछौ।
If a man receives circumcision on the Sabbath, so that the law of Moses should not be broken, and are you angry with me because I have made a man completely well on the Sabbath?
अनि त्यो शबाथ दिनमा पनि यदि खतनाको काम गर्दछौ भने अनि त्यसले के व्यवस्था भङ्ग गरेको हो कि होइन त? अनि तिमीहरू किन मसँग रिसाउँदछौ? May I read verse 23 also?
Yes, 23.
म 23 पद पनि पढ्नेछु। मोसाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले शबाथ दिनमा खतना गर्छ भने मैले एकजना मानिसलाई शबाथ दिनमा पुरै निको पारिदिएँ भनेर के तिमीहरू मसँग रिस गर्दछौ?
Since the time that Jesus healed the paralytic man on the Sabbath, yeah, we can find it.
अनि त्यो दिनमा, त्यो शबाथको दिनमा प्रभु येशू ख्रीष्टले एउटा पक्षघात अर्थात् प्यारालाइसिस भएको मानिसलाई निको पारिदिनु भएको छ।
John chapter 5, we can find it. After that, they try to kill Jesus because Jesus broke the Sabbath.
अनि उनीहरूले येशूलाई मार्न चाहेको कारण के थियो त भन्दा येशूले शबाथ दिन भङ्ग गर्यो भनेर येशूलाई मार्न चाहन्थे।
And then Jesus actually could not appear before the scribes and Pharisees.
अनि प्रभु येशू ख्रीष्ट त्यो सदुसीहरू फरिसीहरूसँग त्यहाँ रहन चाहनु भएन।
But suddenly he appeared to them
अनि त्यहाँबाट उहाँ यसो अचानक रूपमै गायब हुनुभयो, अर्थात् अन्यत्र लाग्नुभयो।
and he answered them,
अनि उनीहरूलाई यसरी जवाब दिनुभयो,
if a man receives circumcision on the Sabbath, so that the law
यदि मानिसले विश्राम दिनमा त्यो खतनाको काम गर्दछन् भने
of Moses should not be broken,
अनि के मोसाले आज्ञा भङ्ग गरेनन् त?
eighth day, yeah, usually they circumcise their baby.
आठौँ दिनमा। अनि त्यो बेलाको रीति चलन चल्ती अनुसार आठौँ दिनमा बच्चाको खतना गर्ने गरिन्थ्यो।
Yes, according to the scientists, on the eighth day, yeah, in the blood there will much, much more vitamin K. I don't know why. Yeah, vitamin K is.
तर वैज्ञानिकहरूले यस्तो तथ्य पत्ता लगाएका छन् कि त्यो आठौँ दिनमा त्यो बच्चाको शरीरमा भिटामिन के चाहिँ बढ्ता गरी उत्पादन हुँदछ।
And so God commanded the Israelites on the eighth day, you should circumcise your baby.
अनि परमेश्वरले इजरायलीहरूलाई अनि आज्ञा गर्नुभयो,
Okay, and then if the seventh day, yeah, would be eighth day from birth, and then they, yeah, correctly circumcise their babies.
अनि यदि त्यो जन्मदेखि लिएर सातौँ दिनमा त्यो पुरा हुन्थ्यो भने त्यस दिनमा पनि उनीहरूले के थियो, खतना गर्न सक्ने थिए होला।
Why?
किन?
They should keep the circumcision law.
किनभने त्यो जुन खतनाको नियम थियो त्यसलाई पनि त्यो समयमा पालना गर्नु पर्दथ्यो।
And Jesus said,
प्रभु येशूले भन्नुभयो,
yes, you made circumcision even on the seventh day because you should keep the law of God.
यदि तिमीहरूले सातौँ दिनमा खतनाको काम गरेको भए तापनि तिमीहरूले परमेश्वरको व्यवस्थालाई अर्थात् करारको कुरालाई पालना गर्नु पर्दथ्यो।
And why are you angry with me? Because I made man completely well on the Sabbath?
जब मैले विश्रामको दिनमा त्यो पक्षघाती भएको व्यक्तिलाई निको पारेँ, तिमीहरू मसँग किन रिसाउँछौ?
Is it lawful or not?
के यो न्यायसङ्गत छ कि यो गलत भयो?
Okay, what do you think of that?
तपाईँले के विचार गर्नुहुन्छ त?
Yes, lawful actually.
वास्तवमै त्यो पक्षघात जो थलिएर बसेको थियो त्यसलाई निको पार्नु न्यायसङ्गत नै हो, भलाइको काम हो।
And John chapter 7, verse 24.
हामीले यसैको यो यूहन्ना 7:24 पदलाई हामीले हेऱ्यौँ भने
Do not judge according to appearance, but judge with righteous judgment.
अनि यहाँ यसरी लेखिएको छ कि मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर।
Actually, they broke the Sabbath law, actually.
वास्तवमै भन्ने हो भने उनीहरूले त्यो विश्राम दिन अर्थात् सब्बातको नियमलाई भङ्ग गरेका थिए, उल्लङ्घन गरेका थिए।
How do they break the Sabbath law?
अनि कसरी उनीहरूले त्यो विश्राम दिनको नियमलाई भङ्ग गर्न सक्दथे?
Okay, we are going to Matthew chapter 12.
हामी मत्ती 12 अध्यायमा हामी हेर्नेछौँ।
Yes, we can find very interesting story.
अनि यहाँ चाहिँ एउटा चाखलाग्दो घटना हामीले देख्न सक्दछौँ।
Yeah, verse 12, yeah, verse 10 to 12.
हामी मत्ती 12 को 10, 12 पदलाई 10, 11, 12 हामी यहाँ हेर्नेछौँ। त्यहाँ एउटा हात सुकेको मानिस थियो। तिनीहरूले येशूलाई दोष लगाउने अभिप्रायले उहाँलाई सोधे, के शबाथमा कसैलाई निको पार्नु उचित छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कसैको एउटा भेडा छ र शबाथमा त्यो खाल्टोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण शबाथमा भलो गर्नु उचित छ।
Very interesting.
यो एकदम नै चाख लाग्दो छ।
Yes. Yeah, if on the Sabbath,
यदि त्यो विश्रामको दिनमा पनि
one sheep falls into a pit on the Sabbath,
यदि शबाथको दिनमा एउटा भेडा खाल्टोमा खस्यो भने
yes, you will lay hold of it and lift it out. Lift it out.
तिमीहरूले त्यो खाल्टोबाट त्यो भेडालाई बाहिर निकाल्नेछौ अर्थात् उद्धार गर्नेछौ।
Why?
किन हामी त्यसो गर्दछौँ त?
Why? Why do they lift it up out?
किन उनीहरूले त्यो खाल्टोमा खसेको भेडालाई बाहिर निकाल्दछन् त? To save the life of the sheep.
Yes, of course, but
त्यो ठिक हो, उसलाई निकाल्नु बचाउनु पर्दछ।
what is the real purpose?
Another purpose to have some income.
That's the real purpose. Yes, they love the money.
किन त्यो वास्तवमै ठिक हो, किनभने उनीहरूलाई पैसा चाहिन्थ्यो, पैसाको लोभ थियो उनीहरूमा।
How much is the sheep, lamb in your country?
अहिलेको समयमा एउटा भेडाको थुमाको मूल्य कति पर्छ होला साँडको? Maybe 30,000, 25,000.
30,000, yeah. Similar with Kenya. Huh? Yeah, I've been to Kenya.
म अफ्रिकाको केन्या देशमा म गएँ।
Yes, in that country, the guy usually pay, if he wants to marry a beautiful girl, she must pay 10 oxes.
त्यो देशमा यदि एउटा जवान केटाले विवाह गर्न चाहन्छ भने उसले दुलही पक्षलाई 10वटा गोरुहरू दिनुपर्दछ।
How much is the ox in your country?
हाम्रोमा अहिले गोरुको एउटा जोत्ने गोरुको मूल्य कति पर्छ एउटाको?
Huh?
Each around 50,000.
50,000?
Yeah, is a 500, total 500,000 for 10 tentatively.
Yes, in Kenya, ox, full grown ox.
बुढो एकदम जोत्न मिल्ने पाको गोरु It's okay.
500불이면 돼? 와, 싸네. Oh, very cheap.
ठिक छ, हामी यो सस्तो रहेछ, हामी अलि शान्त रहिदिउँ। तर त्यो देशमा जुन केन्या भन्ने देशमा, okay, we go back to Kenya.
Yes, and then in Kenya, the price of the ox is $2,000.
त्यो केन्या भन्ने देशमा एउटा गोरुको मूल्य करिब करिब 2.5 लाखको हाराहारीमा मूल्य पर्ने देखियो।
They are so poor people.
एकदम गरिबी पनि त्यहाँ छ, व्याप्त छ।
Yes, if I go to Kenya and want to marry a beautiful girl,
यदि म केन्या गएर एउटा सुन्दरीसँग विवाह गर्न चाहेँ भने
I must pay at least $20,000.
30, 30, 20, okay.
20, 20, yeah, at least.
कम्तीमा पनि यदि केन्यामा गएर विवाह गर्न चाहने व्यक्तिले $20,000 मूल्य बराबर खर्च त्यहाँ तिर्नुपर्ने हुन्छ।
And then it is impossible for me to marry.
मेरो लागि त यो एकदम नै असम्भव छ।
I have no dollars actually.
मसँग त्यस्तो डलर सलर केही पनि छैन।
China, China, dollar China.
छैन।
And then I can never marry a girl, beautiful girl.
यदि त्यो मेरै हालत हो भने त त्यहाँ कहिल्यै पनि विवाह गर्न सकिने थिएन, असम्भव जस्तै थियो।
That Kenya is so poor, but the price of marriage is so high, so high.
अनि केन्या देशमा पनि गरिबी व्याप्त छ, तर एउटा विवाह गर्नको निम्ति त्यत्रो ठुलो मूल्य खर्च लाग्दछ।
Yes, once again.
एकपटक हामी पुनः यसलाई यसरी हेरौँ।
Yes, at the times of Jesus,
प्रभु येशू ख्रीष्टको समयमा
yeah, almost same with you, the price of the lamb.
अनि त्यो भेडाको मूल्य पनि त्यस्तै थियो होला।
They could live on daily with $2 actually.
अनि उनीहरू चाहिँ दैनिक एउटा व्यक्तिको लागि दैनिक रूपमा $2 खर्च आउँथ्यो होला।
Yes, and then the lamb was falling to the pit, and then
अनि त्यस्तो समयमा जब त्यो एउटा भेडा अर्थात् साँड खाल्टोमा गयो भनेदेखि के गर्ने त?
said, yes, it is Sabbath, and then we cannot help you.
अनि उनीहरूले भने,
We cannot lift you up.
उनीहरूले यस्तो भनेन, आज त साबातको दिन हो, विश्राम दिन हो, हामी त भेडालाई खाल्टोबाट निकाल्न सक्दैनौँ।
If he dies, yeah, okay.
यदि त्यो त्यही खाल्टोमा मर्यो भने
We cannot work on the Sabbath.
हामी विश्राम दिनमा काम गर्न सक्दैनौँ, हुँदैन।
But
तर
they usually take hold of it and then lift it out.
अनि उनीहरूले त्यस्तो छ, हो आज विश्राम दिन हो, के को मरे मरोस् होइन, उनीहरूले खस्ने बित्तिकै तुरुन्तै निकाल्छन् त।
Why?
किन त?
Yes, money, money.
यो पैसाको कारण हो। एउटा भेडा चाहिँ साँड थुमा खाल्टोमा खसेर मर्यो भने त बर्बादै भयो भन्छ।
Yeah, African boys followed us always. Money, money, money. Give me money, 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 money.
अनि अफ्रिकामा कतिपय त्यो गरिब बच्चाहरू पैसा देऊ, पैसा देऊ, पैसा देऊ भनेर भन्ने गर्दछन्।
Yes. In Korea, money is much.
अनि कोरियाको पैसा चाहिँ ठुलो देखिँदछ।
Give me much money, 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 money.
पैसै पैसा होला, मलाई देऊ, पैसै मात्रै ल्याऊ भन्ने त्यस्तो कुरा देख्दछौँ हामी, सुन्दछौँ।
Not $1, but much dollar, they say.
धेरैभन्दा धेरै पैसा ल्याऊ ल्याऊ मात्रै भन्नेहरू हुन्छ।
Okay. Why? Why did they do so on the Sabbath?
किन उनीहरूले त्यस्तो गर्दछन् त?
Why?
किन त्यस्तो गरे?
They loved themselves.
उनीहरू आफूले आफैलाई प्रेम गर्दथे, उनीहरूले पैसालाई प्रेम गर्दथे।
They loved the money. But what is the commandment of God?
तर आज्ञा, परमेश्वरको आज्ञा चाहिँ के छ त?
Love your God,
परमेश्वरलाई प्रेम गर,
love your neighbor.
तिम्रो छिमेकीलाई पनि त्यसरी नै, अर्थात् आफैलाई जस्तो प्रेम गर।
And so Jesus said,
प्रभु येशूले भन्नुभयो,
Matthew chapter 12, verse 12.
हामी मत्ती 12:12 हामीले त्यही कुरा पाउँदछौँ, भेडा भन्दा मानिसको भेडाभन्दा मानिस कति बढी मूल्यवान छ। यसै कारण शबाथमा भलो गर्नु उचित छ।
How much more value than is a man than a sheep?
अनि एउटा भेडाको मूल्यभन्दा मानिसको मूल्य कति बढी होला त, कति मूल्यवान होला।
Therefore, it is lawful to do good on the Sabbath.
त्यसकारण विश्रामको दिनमा पनि भलाइको काम गर्नु चाहिँ उचित छ र न्यायसङ्गत हो।
Okay, once again, what is the meaning of good? The word good?
अनि यो असल गर्नु भनेको के चाहिँ अर्थ हुँदछ त?
Yes, Hebrew word tov.
यो चाहिँ के गर्नु? दिनु।
Yes, Genesis chapter 1, verse 4,
हामीले उत्पत्ति 1:4 पदलाई
10, 12. Yeah, we have already surveyed that.
1:4,
1, 4, 1, 10, 12, 18, 20.
हामीले उत्पत्तिका धेरै 1:4 अनि 10, 12 ती सबै पदहरूलाई हामीले हेऱ्यौँ भने
Yeah. 7 times we can find the word tov. What is the meaning of this word tov?
त अनि यस के रहेछ त?
Yes.
खुसी दिनु, खुसियाली बाँड्नु
Giving happiness.
अनि खुसी प्रदान गर्नु।
And then what is evil?
अनि खराब के हो त?
Taking all things to me.
अरूको खुसी चाहिँ आफ्नो लागि लिनु चाहिँ खराब हो, गलत हो।
Okay. How did Jesus heal the sick people?
अनि प्रभु येशू ख्रीष्टले कसरी त्यो बिरामी मानिसहरूलाई निको पार्नुभयो?
Yes, Jesus bore their sickness upon himself.
अनि प्रभु येशू ख्रीष्टले ती मानिसहरूमा भएका पापहरू, रोग बिमारलाई आफैले बोक्नुभयो, लिनुभयो।
And then he gave his life to them.
अनि उहाँले आफ्नो जीवन उनीहरूको निम्ति, अर्थात् ती रोगी बिरामीहरूको निम्ति अर्पण गरिदिनु भयो।
That's the good, doing good.
अनि भलाइ गर्नु के हो त? असल कार्य हो।
That is God's rest.
त्यो चाहिँ परमेश्वरको विश्राम हो। भलाइ गरेर खुसी दिनु अनि परमेश्वरको विश्राम हो।
Yes, my son learned of theology at Andrews University in USA.
अनि मेरो छोराले अमेरिकामा भएको एउटा विश्वविद्यालयमा उसले ईश्वरशास्त्रको अध्ययन गर्नुभयो।
At the time, we were so poor.
त्यो समय हामी आर्थिक रूपमा कमजोर थियौँ, गरिबीमा थियौँ।
But by the grace of God,
परमेश्वरको अनुग्रहद्वारा
Andrews University donated some scholarship, and then he can go to there. He could go to there.
अनि Andrews University जहाँ उहाँको छोराले अध्ययन गर्नुभयो त्यहाँ छोरालाई केही छात्रवृत्तिको रकम पनि प्राप्त भयो।
Yes, half of my salary would be sent to him.
अनि मैले आर्जन गर्ने मेरो कमाइको तलबको आधा भाग चाहिँ छोराको खर्चको लागि पठाउनु पर्दथ्यो।
Actually, it was not sufficient for him to eat and study.
वास्तवमै त्यो पैसा उहाँको पढाइको निम्ति पर्याप्त थिएन।
Yes, one day I've been to America for the such like this training.
अनि एकपटक म अमेरिकामा यस्तै खालको ट्रेनिङको लागि म पनि त्यहाँ गएको थिएँ।
Yes, I have arrived at Chicago airport,
म जसै सिकागोको एयरपोर्टमा म पुगेँ
and then I must transfer to another plane, and then finally I must go there, New York, New Jersey.
अनि त्यो सिकागोको एयरपोर्टबाट म फेरि अर्को जहाजबाट
Yeah, New York.
न्युयोर्कमा म जानुपर्ने थियो। मेरो यात्रा तय भएको थियो।
And then I called my son.
मैले मेरो छोरालाई खबर गरेँ
Yeah, I'm going to Chicago, and then you will see me at the airport.
अनि म सिकागोबाट न्युयोर्क जाँदैछु, तिमीले मलाई भेट्न सक्छौ कि?
Yes, and then my son looking around the airport, and then finally he found myself at the airport.
अनि मेरो छोरा एयरपोर्टमा आउनुभयो, यताउता हेरिसकेपछि अनि हामीले भेट्यौँ।
I was too shy to say, "How are you?" to my son.
मैले चाहिँ छोरालाई तिमीलाई कस्तो छ, के छ तिम्रो अवस्था भनेर सोध्न पनि म लजाइराखेको थिएँ, मलाई लाज लागेको थियो।
Yes, actually, I was a strange man to my son.
म वास्तवमै मेरो छोराको निम्ति एउटा अनौठो खालको बुबा जस्तो थिएँ।
We cannot look to each other.
हामीले एकदम आमुने साम होइन, मुखामुख गर्ने भन्छन्, त्यसरी हेर्न हामीलाई अप्ठ्यारो लाग्दथ्यो, महसुस हुँदथ्यो।
We cannot look to each other. Yes, my son was coming.
अनि मेरो छोरा उताबाट आउँदै आइराखेको हुनुहुन्थ्यो।
Oh, he's my son.
उहाँ मेरो छोरा हो।
And my son found me.
अनि मेरो छोराले मलाई देख्नुभयो, उहाँ मेरो बुबा हो।
Yeah, he's my father. And approached me.
अनि उहाँ जसै मतिर आउनुभयो
And then we sat on the chair.
अनि हामी कुर्सीमा बस्यौँ।
Yeah, he sat like this, left-sided.
अनि उहाँले यसो छेउपट्टि फर्केर भन्नुभयो।
And then I sat on the right side.
अनि म चाहिँ अर्को यसो दायाँपट्टि ढल्के जस्तो गरेर हामी बस्यौँ।
We couldn't say anything.
हामीले केही पनि बोल्न सकेनौँ।
The reason why I should meet him,
त्यो कारण मैले उसलाई भेट्नुपर्ने कारण यो थियो कि
I must give him some money.
मैले केही रकम उसलाई दिन सक्नु पर्थ्यो।
My past wife always
मेरो पहिलो श्रीमती,
didn't give him much money.
अनि उहाँले राम्रो रकमहरू उहाँले दिन सक्नु भएन।
If my son asked his mother, "Mother, I need $100."
यदि मेरो छोराले आमासँग, आमा मलाई $1000 खाँचो छ भन्यो भने
My wife always usually said to him,
उसको आमाले सधैँ जसो यसरी भन्ने गर्नुहुन्थ्यो।
"Yes, you know, we have no money.
अनि उसले भन्थ्यो, तिमीलाई थाहा छ गरे नि त हामीसँग पैसा छैन भनेर,
And so you can use $50 only."
तिमीले चाहिँ त्यो $50 मात्रै, उसले $1000 मागेको ठाउँमा, सरी $100 मागेको ठाउँमा अनि तिमीले $50ले काम चलाऊ भनेर भन्नुहुन्थ्यो।
But if I was asked from my son, "Father, I need $100," and then I should give him $150.
यदि मेरो छोराले मसँग बुबा मलाई $100 चाहियो भनेर माग्थ्यो भने मैले $150 दिनु पर्थ्यो।
I don't know why.
मलाई थाहा छैन किन त्यस्तो भयो होला मनमा।
Automatically,
त्यो आफै स्वाभाविक रूपमा यदि उसले 100 माग्यो भने मैले 150 दिनुपर्छ भन्ने मनमा आउँदथ्यो।
my son gave me some fruits.
अनि मेरो छोराले मलाई केही फलफुलहरू दिनुभयो।
Yeah, silently, we ate the fruits.
अनि चुपचापै बसेर मैले खाएँ।
After eating,
खाइसकेपछि
I could not say anything to my son,
मैले छोरालाई केही पनि भन्नै सकेँ, मसँग बोल्ने शब्द नै थिएनन्।
but I must transfer my flight. And then, yeah, yes,
अनि मैले त्यो मेरो यात्रालाई त्यसको व्यवस्थापन मिलाएँ।
I could not say anything, but
मैले केही पनि भन्न त सकिनँ।
in my pocket,
अनि मैले मेरो पकेटमा हात राखेर
I took $300.
मैले $300 जति पैसा हातमा लिएँ।
Yes, actually, I deposited that money during 1 year, actually.
वास्तवमै त्यो $300 जति मैले एक वर्षको समय लगाएर जम्मा गरेको थिएँ।
My wife didn't know about that.
मेरो श्रीमतीलाई त्यो कुरा थाहा थिएन।
If she knew that,
यदि उहाँले त्यो यस मेरो श्रीमानसँग $300 जति छ भन्ने थाहा पाएको भएदेखि
don't give that money to the son.
अनि उसले यसरी भन्थ्यो होला, त्यो पैसा नदेऊ है, नदेऊ छोरालाई भनेर।
He should learn of the poverty.
अनि उसले चाहिँ त्यो गरिबीबाट आफ्नो पाठ सिक्नु पर्दछ।
Yeah, she was an actually empress of my home. Empress, actually.
अनि उहाँ चाहिँ एकदम नै अलिक कडा स्वभावको, हामी जे सोच्दछौँ त्योभन्दा फरक किसिमको,
Hwangje, empress.
Okay, उहाँ चाहिँ अलि मैसाब टाइपको हुनुहुन्थ्यो।
Actually, she is taller than me.
मभन्दा अलि अग्लो, उचाइ पनि बढी थियो।
Yeah, her voice is so high.
उहाँको स्वर पनि एकदम चर्को, के भन्छ, दर्बिलो थियो।
Yes, usually she commanded me
अनि उहाँले जहिले पनि मलाई आदेश दिने काम गर्नुहुन्थ्यो।
because she was empress, but I'm the king. And so she always commanded me.
अनि जहिले पनि उहाँले चाहिँ मलाई आदेश दिने काम गर्नुहुन्थ्यो।
Yes, and then in secret, I concealed that money in my pocket.
अनि त्यसकारण मैले त्यो गोप्य रूपमा त्यो पैसा केही सानो सानो अमाउन्ट, रकम गरेर मैले छुट्याएको थिएँ।
Yes, after eating,
अनि खाइसकेपछि अनि म उठेँ।
I stood up and in secret,
अनि मैले यसो चाल नपाउने, बिस्तारै चाल नपाउने हिसाबले
and then I put my money into his pocket.
अनि मैले चाहिँ छोराको पकेटमा त्यो पैसा राखिदिएँ।
I was so happy.
जब मैले छोरालाई केही दिन सकेँ, म एकदम नै खुसी भएको थिएँ।
Yes, our Father,
हाम्रो परमेश्वर पिता पनि
his best one, his only son to give us.
अनि उहाँले चाहिँ आफ्नो त्यो एकमात्र पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो।
And it was God's goodness.
अनि यो चाहिँ परमेश्वरको भलाइ कति महान छ।
His love is silent.
उहाँको प्रेम चाहिँ शान्तमा अर्थात् मौनतामय उहाँले आफ्नो प्रेम प्रकट गर्नुहुन्छ।
Isaiah chapter 53:7.
यशायाह 53को 7 पदले भन्दछ,
Even in his affliction, he didn't open his mouth.
उहाँ चाहिँ चोटै चोटले घायल पीडित हुँदा पनि उहाँले आफ्नो मुख खोल्नु भएन।
Why?
किन?
Yes, because of his affliction and sufferings and death.
अनि उहाँकै त्यो दुःख कष्ट भोगाईबाट
Yes, he can see our happiness. And then he didn't say anything.
अनि उहाँले चाहिँ त्यो हाम्रो पापको मूल्य चुकाउनु पर्ने भएको कारण उहाँले केही पनि बोल्नु, अर्थात् एक शब्द पनि उहाँले बोल्नु भएन, आफ्नो मुख खोल्नु भएन।
Even persecuted by the Jewish people,
यहुदीहरूले उहाँलाई पुरा सतावट खेदो गरे तापनि
Jesus liberated the sick people from the disease.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ ती रोगी बिरामीहरूप्रति दयावान बन्नुभयो।
We cannot forget. We can never forget his love.
हामी कहिल्यै पनि ख्रीष्टको प्रेमलाई बिर्सन सक्दैनौँ।
He knew if he heals the sick people on the Sabbath, he would be persecuted.
उहाँलाई यो पनि थाहा थियो, यदि शबाथको अर्थात् विश्राम दिनमा रोगी बिरामीहरूलाई निको पार्यो भने सतावट हुनेछ।
That's the reason that Jesus healed the sick people on the Sabbath day.
अनि भलाइ गर्नु असल हुने भएको कारण उहाँले विश्राम दिनमा रोगी बिरामीहरूलाई निको पार्ने काम गर्नुभयो।
Matthew chapter 24, verse Matthew chapter 24,
Matthew 24को
verse 20. Matthew chapter 24, verse 20.
Matthew 24को 20 पदमा यसरी लेखिएको छ कि तर हिउँदमा वा शबाथमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर।
Yes, Jesus worried about our future
प्रभु येशू ख्रीष्ट हाम्रो भविष्यको लागि चिन्तित रहनुभयो।
even after his death.
उहाँको मृत्यु पश्चात पनि उहाँले हाम्रो चिन्ता फिक्री लिन छोड्नु भएन।
And pray that your flight may not be in winter or on the Sabbath.
अनि उहाँले प्रार्थना गर्नुभयो कि विश्रामको दिनमा पनि के होस् त, भलाइका कामहरू होस्।
But some pastors say, yes, after the crucifixion, after the resurrection of Jesus, there is no need of keeping the Sabbath.
तर
No.
अनि कति पास्टरहरूले भने कि प्रभु येशू ख्रीष्टको पुनरुत्थानपछि अनि त्यो विश्राम दिन पालना गर्नुको खासै अर्थ रहँदैन।
Yes, after his death,
अनि उहाँको मृत्यु पश्चात
he worried about our Sabbath.
हाम्रो विश्राम दिनको निम्ति उहाँ चाहिँ चिन्तित रहनुभयो।
And then I'm very surprised at Protestant church pastors' sayings.
म यो प्रोटेस्टेन्ट सम्प्रदायका पास्टरहरू बोलेका कुराहरूले मलाई अचम्म पार्दछ, म दुखित हुँदछु।
Actually, they make excuses.
उनीहरूले थुप्रै बहानाबाजी गर्ने, आफ्नो सजिलोको लागि उनीहरूले बहानाबाजी गर्ने गर्दछन्।
Yes, their sayings are not sayings of Jesus.
अनि उनीहरूले के गरे त? ख्रिस्टको विधि विधानलाई अर्थात् व्यवस्था करारका कुरालाई के गरे? फेरबदल गरिरहन्छन्।
Whom we follow, Jesus or pastors, theologians?
अनि कसले चाहिँ येशूका वचनहरूलाई ठिक प्रकारले पछ्याउँदछन् त? ईश्वर शास्त्र गर्ने व्यक्ति अर्थात् अरू केलाई पछ्याउने? मान्छेले भनेका कुराको पछि हामी लाग्ने कि परमेश्वरको वचनतर्फ लाग्ने, पछ्याउने?
Yes, of course.
वास्तवमै हामीले परमेश्वरको वचनलाई नै हामीले पछ्याउनु पर्दछ।
Yes, I have followed Jesus only.
म यही भन्छु, मैले प्रभु येशू ख्रिस्टका वचनलाई पालना गरेँ, पछ्याएँ।
As I told you, my father persecuted me,
मैले यो पनि भने, मेरो बुबाले मलाई घरमै खेदो गर्नुभयो, सतावट मैले भोगेको छु,
expelled me from home.
मलाई घरबाट निकालिदिनु भयो।
I became an orphan, actually.
म एउटा अनाथ जस्तै भौतारिएर हिँड्नुपर्ने अवस्थामा पुगेँ।
But in my mother's dying day,
मेरो आमाले अन्तिम क्षणमा
yes, miraculously, my father was baptized.
अनि एउटा आश्चर्यजनक तवरले मेरो बुबाको बप्तिस्मा भयो।
3 days before his death, he prayed for me.
अनि उहाँको मृत्यु हुनुभन्दा 3 दिन अगाडि उहाँले प्रार्थना गर्नुभयो।
Oh God, please bless my son.
अनि उहाँले यसरी प्रार्थना गर्नुभयो, परमेश्वर बुबा मेरो छोरालाई आशीर्वाद दिनुहोस्।
And he died.
अनि त्यसपछि उहाँको मृत्यु भयो, उहाँ शरीरमा रहनु भएन।
Yes, later I will say of the faith once again.
म विश्वासको बारेमा तपाईँहरूलाई पछि फेरि अरू थप कुराहरू बताउनेछु, सिकाउनेछु।
Faith is the commitment
अनि विश्वास भनेको एउटा समर्पण हो, प्रतिबद्धता हो,
until death.
अनि मृत्युसम्मैको त्यो प्रतिबद्धता।
Revelation chapter 2, verse 10.
अनि प्रकाश 2:10 पदले भन्दछ,
Be faithful to death.
अनि अन्तिमसम्म अर्थात् मृत्युसम्मै विश्वासयोग्य 2:10।
Yes.
प्रकाश 2:10 पदमा यही कुरा लेखिएको छ कि मृत्युसम्मै विश्वासयोग्य बन। म यो पद पढ्नेछु। प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा भनेछ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ, हेर दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु।
Yes, once again,
अनि हेर्नुहोस् त एकपटक,
all the commandments of God is a promise.
अनि सबै परमेश्वरका आज्ञाहरू त्यो के हो त? वचनहरू आज्ञाको रूपमा छन्।
Yes, be faithful is the promise.
अनि हामी विश्वासयोग्य बन्नु आवश्यक छ,
I will make you be faithful until death.
मृत्युसम्मै विश्वासयोग्य बन। मैले यो बिचमा हालिदिएछु है यहाँले।
But we usually think that we must be faithful until the end by ourselves.
अनि हामी चाहिँ आफ्नै क्षमताले त्यो अन्त्यको दिनसम्म विश्वासयोग्य रहन कठिन हुँदछ।
No, no, no.
के सम्भव छ त?
We can never be faithful until death.
हामी आफ्नै क्षमताले, आफ्नै समझ शक्तिले मृत्युको अन्तसम्मै विश्वासयोग्य हुन कठिन छ।
Only when God holds us,
जब परमेश्वरले तपाईँ र मलाई समाइदिनुहुन्छ, सहायता पुर्याउनु हुँदछ,
we can commit all our sins and ourselves to Jesus till death.
हाम्रा सबै पाप अधर्महरू, कमजोरीहरू ख्रिस्टमा हामी समर्पण गरेर हामी सक्षम बन्न सक्दछौँ।
Okay, later we will study about that. Very important truth.
हामी यो वास्तविक सत्यको बारेमा हामी पछि पनि अध्ययन गर्नेछौँ।
Okay, you look very tired.
तपाईँहरू थकित हुनुभए जस्तो लाग्दैछ।
Yes, our Father wants us to rest.
परमेश्वर बुबाले आराम पनि गरेको चाहनुहुन्छ।
Yes, and then now we pray, and after that, you may rest on this Sabbath.
हामी प्रार्थना गर्नेछौँ र केही समय आराम गरेर
Actually, I have many things to deliver you, but
तपाईँहरूलाई दिनुपर्ने, सिकाउनु पर्ने यति धेरै कुराहरू छन्।
time is over. Okay, let's pray.
हामी प्रार्थना गरौँ।
Father, thank you for giving us this beautiful Sabbath.
परमेश्वर बुबा, तपाईँलाई धन्यवाद, तपाईँले यस्तो सुन्दर विश्राम दिन दिनुभयो।
Father, please forgive us our sins and please pour your Holy Spirit upon us, and then we can understand your love.
प्रभु, हामीलाई क्षमा गर्नुहोस् र पवित्र आत्मा पठाउनुहोस्, अनि ताकि हामी तपाईँको त्यो जीवित वचनलाई हामी बुझ्न सकौँ, पालना गर्न सकौँ।
Please have mercy on us all.
प्रभु, हामीमाथि दया राखिदिनुहोस्।
Father, we want to love you.
प्रभु, हामी तपाईँलाई प्रेम गर्दछौँ।
Thank you again, Father. Please be with us until the end of the world.
प्रभु, हामी धेरै धेरै धन्यवाद भन्दछौँ। हाम्रो जीवनको अन्तसम्म विश्वासयोग्य भएर जीवन जिउन हामीलाई सहायता गर्नुहोस्।
Please uphold us and protect us from the power of sin.
प्रभु, हामीलाई सुरक्षित राख्नुहोस्। तपाईँको आफ्नो हातले हामीलाई थामिदिनुहोस्, समाएर डोर्याइदिनुहोस् प्रभु।
Once again, we thank you. We love you.
प्रभु, हामी फेरि तपाईँलाई धन्यवाद भन्दछौँ अनि हामी तपाईँलाई प्रेम गर्दछौँ।
In the name of Jesus, we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु पिता, आमेन।
Amen.